दर्शकबिनहरू, सुकुमायाले गरिन यस्तो चमत्कार हो। दर्शकबिनहरू, अब भने भुन्टीलाई सुखका दिन अब आउन सुरु भइसके, किनभने भुन्टीलाई गलत आरोप लगाएका सबै अपराधीहरूलाई अब सुकुमायाले जेल हाल्ने भएकी छिन्। कडा भन्दा कडा सजाय पाउँछ भन्छन् नि, सत्य कोहीले लुक्दैन भने चाहिँ भुन्टीमा पनि सत्य कहिले लुक्दैन भन्ने विश्वास थियो। त्यसैले अहिले भुन्टीकै जित भएको छ। त्यसैले सत्यको लागि सधैँ लड्ने मानिस कहिले टुट्नु पर्दैन। र भूपेन्द्र सुकुमायाले भने सक्दो अपराधीलाई जेल सजाय गर्ने भएका छन्। अब भने कडाभन्दा कडा सजाय पाउँछन्। भुन्टीको सोझोपन र मौनताले गर्दा अपराधीहरूलाई भुन्टीले केही पनि गर्न सक्दैन भन्ने गलत मनसायले गर्दा आज अपराधीले आफै दुःख पाउने भएका छन्। त्यसैले मौनतालाई कसैले पनि त्यस्तो गलत मनसायले हेर्नु हुँदैन। त्यसैले भुन्टीलाई दुःख दिने ती अपराधी अब कडाभन्दा कडा सजाय पाउने भएका छन् भने भुन्टीको सुखका दिन आउने भएका छन्। भुन्टीले भने भूपेन्द्रलाई माफ दिइसकेकी छिन्। अब भने भूपेन्द्र र भुन्टीको मिलन पनि भइसकेको छ। आफ्नो गल्तीलाई स्वीकारिसकेका भीमले पनि माफी मागेका छन्। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते दर्शकबिनहरू।